नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। भारी बोकेर कमाएको रकमबाट 35 वर्षअघि भोजपुरका सुवास तामाङले खोलेको विद्यालयको विस्तार, शैक्षिक विकासको लागि तामाङले खेलेको भूमिका प्रशंसायोग्य। ठेकेदारको ढिला सुस्ती र भ्रष्टाचारको थिलो थिलोका बीच लमजुङको विकट गाउँ दुधपोखरीमा समय अगावै सुविधा सम्पन्न अस्पताल बन्दै स्थानीय हर्षित। देशैभर फैलिरहेको बङ्गुरमा लाग्ने अफ्रिकन स्वाइन फिभरले गण्डकी प्रदेशमा पनि महामारीको रूप लिँदै झन्डै 17,000 बङ्गुर मरे। र रूपन्देहीको रोहिणी गाउँपालिकामा automatic number plate recognition ANPR camera जडान, दुर्घटना लगायत आपराधिक क्रियाकलाप घट्ने विश्वास। आजको प्रदेश समाचार सुरु गरौं भोजपुरमा भारी बोकेर कमाएको रकमबाट विद्यालय खोलेका उदाहरणीय पात्र सुवास तामाङको खबरबाट। सामान्य परिवारमा जन्मिएर पर्यटकको भारी बोक्ने काममा लागेका 71 वर्षीय सुवास तामाङले गाउँमा विद्यालयको स्थापना गरेका छन्। 35 वर्ष अघिबाट पर्यटकको भारी बोक्ने काममा लागेका मनका धनी तामाङले आफ्नो जन्मभूमि भोजपुरको षडानन्द नगरपालिका 9 बैदर भन्ज्याङमा विद्यालयको स्थापना गरेका छन्।
यी हुन् पर्यटकको भारी बोकेर गुजारा गरिरहेका सुवास तामाङ। तर मनकारी स्वभावका सुवासले सरकारले समेत चासो नदिएको खडानन्द नगरपालिका 9 बैदर भन्ज्याङमा आफ्नै खर्चमा विद्यालय स्थापना गरेर उदाहरणीय कार्य गरेका छन्। तामाङले आफ्नै जन्मभूमि भोजपुरको खडानन्द नगरपालिका 9 बैदर भन्ज्याङमा विद्यालय स्थापना गरेका छन्। 35 वर्ष अघिबाट विदेशी पर्यटकको भारी बोक्ने काम गर्ने तामाङले 2046 सालमा आफ्नो जन्मभूमि भोजपुरको खडानन्द नगरपालिका 9 बैदर भन्ज्याङमा चित्राले बारेर विद्यालय सञ्चालन गरेका थिए। उनले लालीगुराँस प्राथमिक विद्यालय स्थापना गरेर कक्षा 5 सम्मको अध्यापन थालेका थिए। त्यसपछि उनले 2051 सालमा चन्द्र सूर्य माध्यमिक विद्यालय स्थापना गरेर कक्षा 6 देखि 10 सम्म सञ्चालन गरे। त्यसपछि 2068 चैतबाट दुई विद्यालयलाई गाभेर चन्द्र सूर्य माध्यमिक विद्यालय बनाइएको उनले जानकारी दिए। तत्कालीन समयमा विदेशी पर्यटकको भारी बोक्ने काम गर्ने तामाङले विदेशीबाट चन्दा संकलन तथा आफूले भारी बोकेर कमाएको पैसाले यो स्थानमा दुई विद्यालय स्थापना गरेको बताए। आफ्ना पिता लघु सिंह तामाङले देखेको सपनालाई पूरा गर्न धेरै दुःख र संघर्षले विद्यालय स्थापना गर्न सफल भएको उनको भनाइ छ।
आजसम्ममा अहिले मावि चलाइरहेको छ। माविको नाम चाहिँ मैले छुट्टै राखेको थिएँ, प्राविको नाम छुट्टै राखेको थिएँ। प्राविलाई चाहिँ पहिला लालीगुराँस प्रावि भनेर राखेको थिएँ, पछि 6 कक्षादेखि माथि चन्द्रसूर्य माविलाई चन्द्रसूर्य मावि भन्ने चाहिँ नाम राखेर मावि स्थापना गरेँ। अनि गर्दै भन्दै लाँदाखेरि अहिले मैले करिब करिब यो ठाउँमा 100 रोपनी जग्गा, करिब करिब 100 रोपनीभन्दा बढी जग्गा मैले दान दिइसकेको छु।
विद्यालय स्थापनाका लागि सुरुमा 71 रोपनी र पछि 7 रोपनी गरी 78 रोपनी जग्गा दान गरेको उनले जानकारी दिए। अन्य कामका लागि समेत गरी हालसम्म करिब 100 रोपनी जग्गा दान गरिसकेको तामाङले बताए। विद्यालय स्थापना गरेको 18 वर्षसम्म आफैले रकम संकलन गरेर तलब खुवाएको भनाइ छ। सरकारले विद्यालयको स्वामित्व लिएसँगै 6 वर्ष अघिबाट भने विद्यालय सञ्चालनको भार कम भएको उनले सुनाए। तामाङले सुरुवात गरेर सञ्चालन भइरहेको विद्यालयको कोशी प्रदेशका सांसद विनोद बान्तवाले अनुगमन गरेका छन्। आफ्नो ठाउँको शैक्षिक विकासका लागि समाजसेवी तामाङले खेलेको भूमिका प्रशंसायोग्य रहेको सांसद बान्तवाले बताए।
संसारमा कति ठुलो ठुलो धनी मान्छे पनि छन्, तर मन भएको छैन। यो ठाउँमा, यो दुखी ठाउँमा सुवास तामाङ दाई जस्तो मान्छेले धन भएको मान्छे नभए पनि मनको पर्याप्तता देखियो। स्विजरल्यान्डमा गएर गोराहरूसँग उहाँले सहयोग माग्नुभयो। यो सहयोगले यहाँको भवनहरू बन्यो।
र सडकहरू हामीले हेऱ्यौँ, उहाँकै जग्गामा रहेछ। स्कुललाई 70 रोपनी जग्गा दिएको कुरो पनि आयो।
स्थानीय तथा विद्यालयका शिक्षक कुसुम तामाङका अनुसार विद्यालयमा हाल करिब 300 विद्यार्थी अध्ययनरत छन्। भौगोलिक रूपमा विकट मानिने स्थानमा विद्यालय स्थापनाका कारण बालबालिकाको सुन्दर भविष्य निर्माणमा टेवा पुगेको उनको भनाइ छ।
उहाँको योगदान चाहिँ अब अपरिहार्य छ भन्नुपर्छ यो ठाउँमा। र उहाँले अब दिनुभयो त्यसरी अब अहिले लगभग लगभग 700-800 विद्यार्थी यसै गरेर गइसक्यो।
सामान्य परिवारमा जन्मिएर पनि तामाङले शिक्षा क्षेत्रमा गरेको काम प्रशंसा योग्य छ। समाजका लागि तामाङले देखाएको यो साहस र कार्यबाट सबैले सिक्न सके देश विकासको मार्ग सजिलो हुन सक्छ। विकास गर्न कसैको मुख ताक्नै पर्दैन। केवल सुवास तामाङको यो उदाहरणीय कार्यको अनुसरण गरे मात्रै पनि पुग्छ। प्राइम टिभी एचडीका लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
देशमा तोकिएको समयमा योजनाहरू सम्पन्न नहुने परिपाटी नै छ, तर लमजुङमा तोकिएको समय अवधि भन्दा अघि सुविधा सम्पन्न अस्पताल निर्माण पूरा हुने भएपछि स्थानीय हर्षित बनेको खबर अबको क्रममा। देशमा तोकिएको
लमजुङको विकट गाउँ दुधपोखरीमा सुविधा सम्पन्न अस्पतालको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। दुधपोखरी गाउँपालिकाको वडा नम्बर 2 अल्काचौरमा निर्माणाधीन अस्पतालको 90% काम सम्पन्न भएको हो। 2078 सालमा 3 वर्षको समय सीमासहित 15 शैय्याको अस्पताल निर्माण कार्य सुरु भएको थियो। तर 2 वर्षको अवधि हुँदा अस्पतालको निर्माण कार्य सम्पन्नको अवस्थामा पुगेको बताइएको छ। संघ सरकारको 13 करोड लगानीमा 9 रोपनी जग्गामा सो अस्पताल निर्माण कार्य सुरु भएको थियो। अस्पताल बनाउनका लागि सबै जग्गा स्थानीयले स्वैच्छिक दान गरेका वडा नम्बर 2 का पूर्व वडा अध्यक्ष गोविन्द्र दवाडीले बताए। जिल्लाको पूर्वी क्षेत्रमा पर्ने दुधपोखरी गाउँपालिका जिल्लाकै निकै विकट पालिका हो। नजिकै कुनै अस्पताल नभएका कारण यस क्षेत्रका नागरिक बिरामी भएमा सदरमुकाम बेसी सहर, गोर्खाको भन्चेक वा काठमाडौँ, पोखरा धाउनुपर्ने अवस्था थियो। अस्पतालमा सेवा सुरु भएपछि दुधपोखरी गाउँपालिका र छिमेकी गोर्खा जिल्लाको अजिरकोट गाउँपालिकाको गरी करिब 15,000 जना लाभान्वित हुने दवाडीले बताए। निर्माणको अन्तिम चरणमा पुगेको अस्पतालको हाल रङ लगाउने, फल्स सिलिङ राख्ने, झ्याल ढोका राख्ने लगायतका काम भइरहेको छ। अबको केही महिनामा नै निर्माण कार्य सम्पन्न भई अस्पतालले सेवा दिन सुरु गर्ने दुधपोखरी गाउँपालिकाका अध्यक्ष धनप्रसाद गुरुङले बताए। नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको अस्पतालमा 5 देखि 7 जनासम्म एमडी सहितका चिकित्सकहरू रहने व्यवस्था भएको बताइएको छ। गाउँमै सुविधा सम्पन्न अस्पताल बनेपछि सामान्य उपचारका लागि पनि धेरै टाढा धाउनु पर्ने बाध्यता हट्ने भएपछि स्थानीय निकै खुसी भएका छन्।
अबको क्रममा गण्डकी प्रदेशमा बङ्गुरमा देखा पर्ने रोग अफ्रिकन स्वाइन फिभरले गण्डकी प्रदेशमा महामारीको रूप लिँदै गरेको समाचार। पछिल्लो समय बङ्गुरमा लाग्ने रोग अफ्रिकन स्वाइन फिभर देशका काठमाडौँ सहित विभिन्न जिल्लामा देखा परेको छ। यो रोग गण्डकी प्रदेशमा पनि महामारीका रूपमा फैलिँदा झन्डै 17,000 बङ्गुर मरेका छन्।
अफ्रिकन स्वाइन फिभरका कारण 1.5 वर्षमा गण्डकी प्रदेशमा झण्डै 17,000 बङ्गुर मरेका छन्। 2079 साउन अन्तिमदेखि हालसम्म 16,545 बङ्गुर मरेको पशु सेवा निर्देशनालय गण्डकीले जनाएको छ। त्यसमध्ये कास्कीमा मात्रै 15,338 वटा मरेका हुन्। यो अवधिमा दुई पटकसम्म रोग देखिएको निर्देशक प्रेरणा सेठाईले जानकारी दिइन्।
गत वर्षबाट देखिएको यो अफ्रिकन स्वाइन फिभर रोग गण्डकी प्रदेशमा चाहिँ यो वर्षको साउन महिनाबाट देखिएको छ र हालसम्म आउँदा गण्डकीको चारवटा जिल्ला गोर्खा, तनहुँ, लमजुङ र कास्की चारवटा जिल्लामा देखिएको छ। टोटल 112वटा बङ्गुरको चाहिँ मृत्यु भइसकेको छ भने झन्डै 20,000 प्लस बङ्गुरहरू चाहिँ हाई रिस्कमा रहेका छन्। सङ्क्रमित फार्मको वरिपरि रहेको फार्महरूबाट गणना गरेको छ।
निर्देशनालयका अनुसार किसानको 50 करोड जति नोक्सान भएको छ। दोस्रो आउटब्रेकपछि कास्कीमा 55, तनहुँमा 30, लमजुङमा 14, गोर्खामा 13वटा गरी 112वटा बङ्गुर मरेका छन्। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कास्कीका प्रमुख शम्भुराज पाण्डेले यसपालि बङ्गुर नै कम भएर क्षति कम भएको बताए। रोग फैलिनु अघि साना ठूला फर्म गरेर 10,000को हाराहारीमा फर्म सञ्चालनमा रहे पनि हाल मुस्किलले 500 फर्म मात्रै सञ्चालनमा रहेको र केही फार्म बाहेक सबैतिर रोग फैलिएको निर्देशनालयले जनाएको छ।
50 करोड मात्रै डाइरेक्ट लस, एनिमलको डेथको कारण डाइरेक्ट लस भएको भेटेको छौँ हामीले। र अब अहिले चाहिँ हामीले विशेष गरेर निर्देशनालय र मातहतका विज्ञ केन्द्रहरूबाट चाहिँ फार्महरूमा क्षेत्रगत अध्ययन हैन, थप सर्वेलेन्सको कामहरू अनि जनचेतनामूलक सामग्रीहरू प्रवाह गरिरहेको छौँ।
प्रदेश सरकारले अफ्रिकन फिभरका कारण बङ्गुर मरेका किसानलाई प्रति गोटा 4000 रुपैयाँ पाठा किन्न सहयोग गर्ने जनाएको छ। उनीहरूलाई पुनः स्थापना गराउन बजेट विनियोजन गरेको कृषि मन्त्रालयका सचिव डाक्टर टङ्कप्रसाद प्रसाईले बताउँदै रोग नियन्त्रण नहुँदासम्म संख्या थप्न नसकिने भएका कारण राहत उपलब्ध गराउन नसकिएको जनाएका हुन्।
जैविक सुरक्षा विधि चाहिँ यसलाई अपनाएर हामी अगाडि बढ्न सक्यौँ भने हामी सफल हुन्छौँ, नत्र भने यसमा सफल हुन तत्काललाई चाहिँ गाह्रो अवस्था छ। यसमा विगतमा विकसित राष्ट्रहरू विशेष गरेर युरोपियन कन्ट्रीहरूमा पनि यो समस्या थियो। उहाँहरूले चाहिँ अघि नै हाम्रो चाहिँ महानिर्देशकज्यू लगायत अर्को विज्ञज्यूहरूले भने जसरी नै कलिङ, यसलाई स्ट्याम्पिङ आउट भन्छ, जहाँ जुन फार्ममा रोग लाग्यो त्यो रोग लागेको पशुहरूलाई तुरुन्तै चाहिँ त्यसलाई चाहिँ।
यो रोग लागेपछि शरीरमा निलो धब्बा देखिने, छेर्ने, बान्ता गर्ने, झुम्मिएर एकै ठाउँमा बस्ने, तुहिने जस्ता समस्या देखिन्छन्। रोग लागेपछि बङ्गुर मर्ने दर 100% रहेको पशु विज्ञहरूले बताएका छन्। खोप नआउँदासम्म यो रोगको समस्या समाधान नहुने भएकाले बङ्गुरको संख्या घटाउँदै लैजान प्रदेश सरकारले बङ्गुर पालक किसानलाई अनुरोध गरेको छ। प्राइम टेलिभिजनका लागि पोखराबाट अनिता घिमिरेको रिपोर्ट।
प्रदेश खबरको अबको क्रममा पाँचथरको कुम्याक गाउँपालिकाले लम्पी स्किन रोग विरुद्ध खोप कार्यक्रम सञ्चालन गर्ने सम्बन्धी समाचार। पाँचथरको कुम्याक गाउँपालिकाले लम्पी स्किन रोग विरुद्ध खोप कार्यक्रम सञ्चालन गर्ने भएको छ। गाउँपालिकाले यही फागुन 3 गतेदेखि लम्पी स्किन रोग विरुद्ध खोप कार्यक्रम सञ्चालन गर्न लागेको हो। गाउँपालिकाको पशु सेवा शाखाका पशु चिकित्सक डाक्टर नगेन्द्र बहादुर दाहालका अनुसार गाउँपालिकाले साझेदारी कार्यक्रम अन्तर्गत सो खोप कार्यक्रम सञ्चालन गर्न लागेको हो। खोप कार्यक्रममा स्थानीय बासिन्दा र गाउँपालिकाले 50-50% बेहोर्ने दाहालले जानकारी दिए। लम्पी स्किन रोग विरुद्ध गाउँपालिकाले 3 चरणमा खोप कार्यक्रम सञ्चालन गर्नेछ। पहिलो चरणमा अति जोखिम क्षेत्र, दोस्रो चरणमा जोखिमपूर्ण क्षेत्र र निकै कम जोखिम क्षेत्रमा तेस्रो चरणमा खोप कार्यक्रम सञ्चालन गर्ने गाउँपालिकाको योजना छ। चैत महिनादेखि गाईमा लम्पी स्किन रोग देखा पर्ने भएकोले सोभन्दा पहिला नै खोप कार्यक्रम सञ्चालन गर्न लागि दाहालको भनाइ छ। गाउँपालिकाले फागुन 15 देखि 20 गतेसम्म सबै चरणको खोप लगाइसक्ने उनले जानकारी दिएका छन्। गाउँपालिकाले खोप कार्यक्रमको लागि चालु आर्थिक वर्षमा 5 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्षको 6 महिनामा बागमती प्रदेश सरकारको विकास बजेट खर्च निराशाजनक देखिएको छ। चालु आर्थिक वर्ष 2080-81 को 6 महिनामा प्रदेश सरकारको पुँजीगत अर्थात् विकास बजेट खर्च 13% मात्रै छ। तलब भत्ता र कार्यालय व्यवस्थापनमा भने विकास खर्चको तुलनामा झण्डै दोबर खर्च भएको छ। बागमती प्रदेशले 62.70 अर्बको बजेटमा चालुतर्फ 26.07 अर्ब र पुँजीगततर्फ 21.66 अर्ब बजेट विनियोजन गरेको थियो। सरकारले 26 अर्ब 45 करोड रुपैयाँ अर्थात् 22.67% चालु खर्च गरेको छ। त्यस्तै पुँजीगत खर्च 35 अर्ब 76 करोड रुपैयाँ अर्थात् 13% गरेको छ। आम्दानी भने वार्षिक लक्ष्यको 31.61% रहेको छ। चालु आर्थिक वर्षमा कुल 62 अर्ब 70 करोड 90 लाख 78 हजार रुपैयाँ आम्दानी गर्ने लक्ष्य भए पनि 19 अर्ब 82 करोड 40 लाख 74 हजार रुपैयाँ अर्थात् लक्ष्यको 31.61% आम्दानी गरेको हो। प्रदेश व्यवस्थापिकालाई छुट्याइएको 5 करोड 50 लाख रुपैयाँ पुँजीगत खर्च चालु आर्थिक वर्षको 6 महिनासम्म पनि शून्य छ। मुख्य न्यायाधिवक्ताको कार्यालयका लागि छुट्याइएको 13 लाख 13 हजार रुपैयाँ पनि अहिलेसम्म खर्च भएको छैन। बागमतीमा हरेक वर्ष बजेट खर्चको अवस्था निराशाजनक छ। गत आर्थिक वर्ष 2079-80 मा कुल बजेटको 47 अर्ब 64 करोड 98 लाख रुपैयाँ खर्च गरेको हो, जसमा 69.90% चालु खर्च र 67.19% पुँजीगत खर्च भएको थियो। नेपालमा सडक दुर्घटनामा गाडीले मान्छे हानेर भाग्ने र त्यसको पहिचान नहुने समस्या समाधानका लागि रूपन्देहीको रोहिणी गाउँपालिकामा ANPR camera जडान गरिएको सम्बन्धी खबर अबको क्रममा। नेपालमा सडक दुर्घटनामा गाडीले मान्छे हानेर भाग्ने र त्यसको पहिचान नहुने समस्या ठूलो छ, जसका कारण ट्राफिक व्यवस्थापनमा प्रहरीले हैरानी खेप्दै आइरहेका छन्।
यही समस्या समाधानको निमित्त राजधानी काठमाडौँपछि अहिले रूपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 3 स्थित धैमा automatic number plate recognition ANPR camera जडान गरिएको छ।
भैरवा परासी सडक खण्ड अन्तर्गत रूपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 3 स्थित धक्दै हुँदै गुड्ने सवारी साधनहरूको नम्बर प्लेट पहिचान गर्न र शान्ति सुरक्षा कायम गर्न सहयोग पुगोस् भन्ने उद्देश्यले ANPR camera जडान गरिएको छ। इलाका प्रहरी कार्यालय धक्दैसँगको सहकार्यमा क्यामेरा जडान भएपछि अब सवारी दुर्घटना पश्चात उक्त दुर्घटनाबारे अनुसन्धान गर्न थप सहज हुने अध्यक्ष यादवले विश्वास व्यक्त गरे। इलाका प्रहरी कार्यालय धक्दैबाट निगरानी हुने क्यामेरा जडान गरिएको उनले जानकारी दिए।
यस क्षेत्रमा नम्बर धेरै नम्बर उद्योगहरू र यस क्षेत्र नम्बर सहनशील भएको नम्बर यस रोहिणी गाउँपालिका परासी नम्बर भैरवाको खण्डमा धेरै नम्बर दुर्घटनाहरू पनि नम्बर हुने नम्बर खालको धेरै नम्बर क्राइमहरू नम्बर एउटा नम्बर सहज हुनु खालको नम्बर यस नम्बर रोहिणी गाउँपालिकामा हामी रोहिणी गाउँपालिकाबाट नम्बर हामी यस उसले नम्बर ANPR number हामी नम्बर क्यामेरा नम्बर अटोमेटिकको गरेका छौँ। त्यहाँ नम्बर धेरै नम्बर दुर्घटनाहरू नम्बर घटनाहरू नम्बर यसलाई नम्बर तपाईँको नाम प्लेटहरू नम्बर गरेका छन्। यसलाई पनि नम्बर हामी नम्बर सुरक्षाको दृष्टिकोणले नम्बर यो काम नम्बर गरेका छौँ।
यो क्यामेरा जडानले सडकमा हुने हिट एन्ड रन लगायतका दुर्घटनामा सवारी साधनको मुभमेन्ट पत्ता लगाउन सहज हुने इलाका प्रहरी कार्यालय धक्दैले विश्वास लिएको छ। ANPR क्यामेराको जडानसँगै सवारी दुर्घटनामा निकै कमी आउने प्रहरीको अपेक्षा छ।
हाम्रो जनचेतनाको कमी, जुन ड्राइभर ज्यूहरू हिट एन्ड रन गरेर भागेको सवारी साधनहरूलाई नम्बर प्लेट यो ANPR यसको कामै मेन फोकस चाहिँ हाम्रो अहिले तत्कालीन फोकस भनेको गाडीमा लागेका नम्बर प्लेटहरू रिकग्निसन गर्ने र तिनीहरूको मुभमेन्ट पत्ता लगाउने भएको हुँदा हिट एन्ड रनको लागि बहुउपयोगी हुने हामीले विश्वास लिएका छौँ।
रोहिणी गाउँपालिका 4 का सञ्जय कुमार गुप्ताले रोहिणी 3 स्थित धक्दैमा जडान गरिएको क्यामेराले रोहिणी मात्र नभई भैरवा परासी सडक खण्ड हुँदै गुड्ने सवारी साधनको गतिविधि रिड गर्न सकिने बताए। उनले रोहिणी गाउँपालिकाबाट भएको यो कार्यले सवारी साधनको प्रयोग गरी हुने विभिन्न घटनाको अनुसन्धान गर्न पनि सहजता प्रदान गर्ने बताए। अब भने सवारी साधनको निगरानी गरी पहिचान गर्न सकिने उनको भनाइ छ।
यो धक्दै बजारमा रोडी गाउँपालिकाको वार्ड नम्बर 3 मा स्थानीय सरकारले अब यहाँ रोडी गाउँपालिकाले जुन अहिले यो बाटोको मोनिटरिङको लागि यसबाट आउने आवत जावत गर्ने जति पनि सवारी साधनहरू छ तिनको अटोमेटिक नम्बर प्लेट रिडेबल गर्छ यो क्यामेराले र यसले सम्भवतः हुने घटना दुर्घटनाहरू र थुप्रै किसिमका मोनिटरिङका कामहरू यो क्यामेराले गर्छ र यसले गर्दाखेरि शान्ति सुव्यवस्था पनि कायम हुने र सम्भवतः भएका घटनाहरूलाई पनि छिटो अनुसन्धान गरेर पत्ता लगाउन सक्ने किसिमको अहिले यो क्यामेराले काम गरिरहेको छ।
रातिको समयमा समेत गाडीको लाइट काटेर नम्बर क्याप्चर गर्ने क्षमता यसमा रहेको छ। यो प्रविधिले फेस रिड क्यामेराले अपराधी पत्ता लगाउन समेत सहज हुने विश्वास गरिएको छ। हराएको कुनै व्यक्तिको फोटो सेट गरेको खण्डमा उक्त क्यामेराले त्यो व्यक्ति त्यस क्षेत्रमा पुगेको फेला पारेमा रिड गरेर पठाउने समेत बताइएको छ। यो प्रविधिले सडक दुर्घटना लगायत विभिन्न आपराधिक क्रियाकलापको कमीमा सहयोग मिल्छ भन्ने रोहिणी गाउँपालिकाको विश्वास छ।
अब जनकपुर धाम उद्योग वाणिज्य संघले मालवाहक बोगी र रेल सञ्चालनको व्यवस्था मिलाउन नेपाल रेलवेसँग माग गरेको सम्बन्धी खबर। जनकपुर धाम उद्योग वाणिज्य संघले मालवाहक बोगी र रेल सञ्चालनको व्यवस्था मिलाउन नेपाल रेलवेसँग माग गरेको छ। नेपाल रेलवे कम्पनीको जनकपुर धाम स्थित कार्यालयका महाप्रबन्धक निरञ्जन झालाई जनकपुर धाम उद्योग वाणिज्य संघले मागपत्र बुझाउँदै यस्तो माग गरेको हो। उनले नेपाल भारत बीच रेलवे सञ्चालन सम्बन्धमा रहेको संयुक्त मानक सञ्चालन प्रक्रियामा यात्रुवाहक र मालवाहकको दुवै रेल सञ्चालन हुने व्यवस्था रहेको अवगत गराउँदै यात्रुवाहकको रेल सञ्चालनमा आइसकेको तर मालवाहक रेल अहिलेसम्म सञ्चालनमा नआएकोले अविलम्ब सञ्चालनको व्यवस्था मिलाउन माग गरेका हुन्। भारतको विभिन्न प्रदेश सहित तेस्रो मुलुकबाट आउने माल सामानहरू भारतको हल्दिया तथा विशाखापत्तनमा बन्दरगाहबाट नेपाल भारत रेलवे सेवाबाट जनकपुर धामसम्म ल्याउने सम्पूर्ण सुविधाहरू सञ्चालन भइसकेकोले यात्रुवाहक रेलमा पनि मालवाहक बोगीका साथै अतिरिक्त मालवाहक रेल सञ्चालनको व्यवस्था अविलम्ब मिलाउन माग गरेको छ।
भारतको बिहार प्रदेश जयनगरदेखि मोहत्रीको बर्दिवाससम्म नेपाल भारत सहयोग कार्यक्रम अन्तर्गत भारतको जयनगरदेखि मोहत्रीको बिजलपुरासम्म 2078 चैत 19 गते नेपाल तथा भारतका सम्माननीय प्रधानमन्त्रीज्यूको करकमलबाट विधिवत उद्घाटन भई नेपाल रेलवेको यात्रुवाहक बोगी सञ्चालनमा आइसकेको हामी सबैमा सर्वविदितै छ।
मागपत्र बुझ्दै महाप्रबन्धक झाले अविलम्ब मालवाहक बोगी र रेल सञ्चालनमा ल्याउने प्रयास रहेको जवाफ दिए। त्यसका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत परराष्ट्र मन्त्रालयले भारतीय राजदूतावासमा पत्रचार गरी प्रक्रिया अगाडि बढाइसकेको समेत झाले जानकारी दिए।
विभिन्न ठाउँमा 16वटा ठाउँमा जनक कुर्थादेखि लिएर जयनगर सम्ममा 16वटा ठाउँमा चाहिँ अनअथराइज्ड रूपमा क्रसिङहरू लगाएको छ। त्यसलाई रोक्नुपर्ने, त्यसलाई बन्द गर्नुपर्ने एक खालको चाहिँ चुनौती छ।
संघले सो मागपत्रको बोधार्थ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, मध्य प्रदेशका मुख्यमन्त्री कार्यालय र नेपाल उद्योग वाणिज्य महासंघलाई समेत बुझाएको छ। अबको क्रममा राजनीतिक विवाद र पालिकाको सचिवको सरुवाको विषयलाई लिएर मिर्चैया नगरपालिकाको कार्यपालिका भवनमा तोडफोड गरिएको सम्बन्धी खबर। मिर्चैया नगरपालिकाको कार्यपालिका भवनमा तोडफोड भएको छ। आज दिउँसो 12 बजे उच्छृङ्खल समूहले नगरपालिकाको कार्यपालिका भवनमा तोडफोड गरेको हो। नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत विष्णु रञ्जन बरालका अनुसार एक समूहले पालिकाभित्र प्रवेश गरेर तथा बाहिरबाटै ढुङ्गाले हानेर कार्यपालिका तोडफोड गरेका हुन्। वडा नम्बर 3 का व्यक्तिहरूले सामूहिक रूपमा आएर नगरपालिकाको भवनमा तोडफोड गरेको उनको भनाइ छ। नगरपालिकाप्रति कुनै रेसिपी नभई राजनीतिक विवाद र पालिकाको सचिवको सरुवाको विषयलाई लिएर पालिका भवनमा तोडफोड गरेको बरालले जानकारी दिए। तोडफोडबाट कार्यपालिका भवनको सिसा तोडफोड, केही कर्मचारी घाइते भएका छन्। तोडफोडबाट पालिकामा करिब 20 लाख रुपैयाँ बराबरको सामान क्षति भएको उनको भनाइ छ। तोडफोड गरे लगत्तै सुरक्षाकर्मी तथा नगर प्रहरी भए पनि कुनै व्यक्ति पक्राउमा नपरेको उनले बताए। आइतबार पालिकामा तोडफोड भए पनि सोमबार नियमित सेवाहरू सञ्चालन भइरहेको उनले जानकारी दिए। अहिले पालिकाले प्रहरी समक्ष जाहेरी दिने तयारी भइरहेको बरालले जानकारी दिएका छन्। रुकुम पश्चिमका भूकम्प प्रभावित सीमान्तकृत समुदायलाई राहत सामग्री वितरण गरिएको छ। युएन ओमनको आर्थिक सहयोग तथा दलित महिला संघ र प्रकोप व्यवस्थापन अध्ययन केन्द्र WFDM तथा WSDRRP को समन्वयमा दुईवटा पालिकाका 500 सीमान्तकृत समुदायका भूकम्प प्रभावितलाई राहत सामग्री वितरण गरिएको हो। जसअनुसार 8 बिस्कोट नगरपालिकाका विभिन्न वडामा 300 र सानीभेरी गाउँपालिकामा 200 जना गरी 500 जनालाई 42 लाख बराबरको राहत वितरण गरिएको छ। सीमान्तकृत समुदाय भित्रका गर्भवती, सुत्केरी, अपाङ्ग, ज्येष्ठ नागरिक तथा विपन्न परिवारलाई न्यानो कपडाका साथै सेनिटरी प्याड, साबुन लगायतका सामग्री वितरण गरिएको छ। प्रकोप व्यवस्थापन अध्ययन केन्द्रका जिल्ला कार्यक्रम संयोजक प्रवीर ददेलका अनुसार प्रकोप व्यवस्थापन अध्ययन केन्द्रले भूकम्प प्रभावित अस्थायी टहरामा बस्दा अपनाउने सुरक्षाको विषयमा समेत पैरवी गरिरहेको बताएका छन्। प्रदेश समाचारको अन्तिममा रहेको छ लमजुङमा जिल्लाव्यापी विज्ञान प्रदर्शनी प्रतियोगिताको आयोजना सम्बन्धी समाचार। लमजुङमा जिल्लाव्यापी विज्ञान प्रदर्शनी प्रतियोगिताको आयोजना गरिएको छ। बेसी सहरको बाल कल्याण मावेमा आयोजना गरिएको विज्ञान प्रदर्शनीमा सुन्दर बजार नगरपालिका खहरेको विद्याज्योति माध्यमिक विद्यालय प्रथम भएको छ। त्यस्तै आदर्श बाल माध्यमिक विद्यालय सुन्दर बजार द्वितीय भएको छ भने ल्यान्ड स्टार बोर्डिङ बेसी सहर तृतीय र बाल कल्याण मावि भकुण्डे सान्त्वना भएका छन्। विजेता हुने प्रथमले 15,000, द्वितीयले 13,000, तृतीयले 11,000 र सान्त्वनाले 5,000 पुरस्कार प्राप्त गरेका छन्। कार्यक्रमको प्रमुख अतिथि बेसी सहर नगरपालिकाका प्रमुख गुमान सिंह अर्यालले उद्घाटन गरेका थिए। प्रतियोगितामा जिल्लाभरका 21 विद्यालयको सहभागिता रहेको थियो। बालबालिकाहरूले मानव शरीरका स्वचालित अङ्गहरू, हाइड्रो सुरक्षा, सूचना प्रविधिसँग सम्बन्धित लगायतका सामग्रीहरू निर्माण गरी प्रदर्शनी गरेका थिए। स्थानीय स्तरमा प्राप्त हुने सामग्री र सकेसम्म कम मूल्य पर्ने सामग्रीहरू प्रयोग गरी विज्ञानका सामग्रीहरू निर्माण गरिएको समाजका अध्यक्ष विष्णु प्रसाद बरालले बताएका छन्। प्रदर्शनी विज्ञानमा महिलाको पहुँच अन्तर्राष्ट्रिय दिवसको अवसरमा विज्ञान शिक्षक समाज स्ट्यान नेपाल लमजुङ र निवृत्त शिक्षक समाज दोर्दीको संयुक्त आयोजनामा भएको हो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भारी बोकेर कमाएको रकमबाट 35 वर्ष अघि भोजपुरका सुवास तामाङले खोलेको विद्यालयको विस्तार, शैक्षिक विकासको लागि तामाङले खेलेको भूमिका प्रशंसायोग्य।
ठेकेदारको ढिला सुस्ती र भ्रष्टाचारको थिलो थिलोका बीच लमजुङको विकट गाउँ दुधपोखरीमा समय अगावै सुविधा सम्पन्न अस्पताल बन्दै स्थानीय हर्षित। देशभर फैलिरहेको बङ्गुरमा लाग्ने अफ्रिकन स्वाइन फिभरले गण्डकी प्रदेशमा पनि महामारीको रूप लिँदै झन्डै 17,000 बङ्गुर मरे। र रूपन्देहीको रोहिणी गाउँपालिकामा automatic number plate recognition ANPR camera जडान, दुर्घटना लगायत आपराधिक क्रियाकलाप घट्ने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।